अब वास्तवमा कुरा चाहिँ त्यो ठगबाट कोही नठगिउन्, वैदेशिक रोजगारको लागि चाहिँ जाँदाखेरि अलिकति विचार पुऱ्याएर आफूले चिने जानेको भए पनि सबै कुरा बुझेर जाउन् भन्ने कुरा नै हो हजुरको तात्पर्य, होइन दिदी?
हजुर हो, हजुर हजुर हजुर।
अब यो भिडियो कहीँबाट त्यो हजुरले पैसा दिने दलालले चाहिँ हेर्दैछ भने त्यसलाई के भन्नुहुन्छ?
अब म के भन्छु भने धेरैचोटि मौका दिएको छु तिमीलाई, मैले धेरै सम्झाएको छ तिमीलाई, मैले पैसा कस्तो अवस्थामा के गरेको भन्ने कुरो सबै तिमीलाई थाहा छ। तिमीलाई मैले खबर पनि धेरैचोटि गरेँ, तिमीले धेरैचोटि झुकाए हेर। यदि तिमीलाई राम्रो हुन चाहन्छ, तिम्रो परिवारलाई राम्रो हुन चाहन्छ भने तुरुन्त मेरो सम्पर्कमा आऊ, होइन भने अहिले त तिम्रो बुढाबुढीको मात्रै फोटो हाल्छु, अर्कोपल्ट हाल्दाखेरि तिम्रो छोराछोरीसहित सबैको फोटो हाल्छु। तिमीले अरूको परिवारको चिन्ता लिँदैन भने वास्ता गर्दैन, मतलब गर्दैन भने मैले पनि तिम्रो परिवारको मतलब गरिदिँदैन के। कुरा बुझ्यौ? मलाई त डर छैन, तिमीले त अरूलाई त के अरे गुन्डा लगाउँछु, पुलिस लगाउँछु भनेर डर धम्की देखाएको छ नि, मलाई नदेखाऊ बाबु। म त छोराछोरी हुर्किसकेँ हेर, कसलाई के होला के होला भन्ने मलाई डर छैन। म त मार्न पनि डराउँदैन, मर्न पनि डराउँदैन, बुझ्यौ? त्यही भएर राम्रो मुखले भन्दैछु, राम्रोसँग कन्ट्याक्टमा आउनु भए आइजाऊ, होइन भने अर्कोपल्ट चाहिँ तिम्रो छोरा छोरीको बिचरा आमाको धरी फोटो आउन नपरोस् है, होस गर।
ल ठिक छ दिदी, वार्निङ हो, चेतावनी नै हो यो।
यो तिमीलाई वार्निङ हो, चेतावनी।